आज गुरु पूर्णिमाको कार्यक्रम, यस गुरु पूर्णिमा कार्यक्रमका सभाध्यक्ष पतञ्जलि योग समिति दाङ जिल्लाका वरिष्ठ उपाध्यक्ष विनोद चौधरीज्यू, त्यसै गरी आजका प्रमुख अतिथि पतञ्जलि योग समिति लुम्बिनी प्रदेश वरिष्ठ सल्लाहकार आदरणीय देवराज आचार्यज्यू र त्यसै गरी पतञ्जलि योग समिति लुम्बिनी प्रदेश प्रशिक्षण विभाग संयोजक आदरणीय दीपक बस्यालज्यू, पतञ्जलि योग समिति लुम्बिनी प्रदेश सदस्य आदरणीय लक्ष्मी ओलीज्यू र त्यसै गरी पतञ्जलि योग समितिका मैले स्टेजमा देखिरहेको छु नगर प्रभारीज्यू प्रहलाद शाहज्यू, त्यसै गरी जिल्लाका विभिन्न ओहदामा आसीन यस मञ्चमा आसीन व्यक्तित्वहरू र उपस्थित विभिन्न तह तबकामा यहाँहरूको पदासीन पदमा रहनुभएको छ।
अलि ठुलो भयो नि त, अलिकति ठुलो।
अब धेरै लामोसँग एक एक गरी भन्नै नसकिने भयो, किनभने हामीसँग सङ्गठनको विस्तार धेरै लामो भइसकेको छ र समग्रमा उपस्थित योगी आत्माहरू सम्पूर्ण योगीज्यूहरूलाई यस कार्यक्रमको तर्फबाट स्वागत त भइसकेको छ। म सर्वप्रथम गुरु पूर्णिमाको स्वागत, बधाई, शुभकामना अर्पण गर्न चाहन्छु। ओम। आज हामी गुरु पूर्णिमाको पर्वमा उपस्थित भएका छौँ। उत्सुकता साथ हामी यति उत्सुक छौँ कि गुरु पूर्णिमा मनाउने भनेर हामीले अहिले जिल्लाभरि नै, अधिराज्यभरि नै, करिब करिब विश्वभरि नै यो कार्यक्रम सञ्चालन भइरहेको छ। किनभने गुरु पूर्णिमाको प्रमुख उद्देश्य हो नैतिकवान, चरित्रवान, आध्यात्मवादी बन्नु रहेको छ। त्यस कारणले हामी गुरु पूर्णिमालाई प्रमुख उत्सवको रूपमा लिइरहेका छौँ र आज गुरु पूर्णिमा तथा व्यास जयन्ती संयोगले भानु जयन्ती पनि परेको छ। हाम्रा आदरणीय कवि आदिकवि भानुभक्त आचार्यज्यू, जसले आठकाण्डे रामायणको रचना गरेर यस्ता रचना थुप्रै गर्नुभएको छ। प्रमुख रचना रामायण मानिन्छ, किनभने रामायण वाल्मीकि रामायण संस्कृतमा थियो, त्यसलाई हिन्दीमा रूपान्तर सन्त तुलसीदासले भारतमा गर्नुभयो भने अझै सरल तरिकाले गाउँ गाउँमा यसको महत्त्व बुझाउनको लागि आठकाण्डे रामायण आदिकवि भानुभक्तले रचना गर्नुभएको थियो र उहाँको पनि आज भानु जयन्ती पनि रहेको छ। र सम्पूर्ण गुरु जति पनि हुनुहुन्छ हाम्रो लागि सम्पूर्ण गुरुप्रति हाम्रो श्रद्धा र।
तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ सबैजना पुष्प लिएर वा मानसिक रूपमा हात जोडौँ। देव यज्ञ ईश्वर स्तुति प्रार्थनोपासना मन्त्र। ॐ विश्वानि देव सवितर दुरितानि परासु यद्भद्रं तन्नासु। ॐ हिरण्यगर्भः समवर्तता विभूतस्य जातः पतिरेक आसीत् सदाधार्पृथिवीं देवां कस्मै देवाय हविषा विधेम। ॐ ये आत्मदा बलदा यस्य विश्व उपासते प्रशिषं यस्य देवाः यस्य छायामृतं यस्य मृत्युः कस्मै देवाय हविषा विधेम। ॐ यः प्राणतो निमिषतो महत्वैकयुद्राजा जगतो बभूव य ईशस्य द्विपदश्चतुष्पदः कस्मै देवाय हविषा विधेम। ॐ येन द्यौरुग्रा पृथिवी दृढा येन स्व इष्टमितं येन नाकः यो अन्तरिक्षे रजसो विमानः कस्मै देवाय हविषा विधेम। ॐ प्रजापते नातो दीप्तान्यन्यो विश्वा जातानि परिता बभूव यत्कामास्ते जुहुमस्तन्नस्तु वयं स्याम पतिर्नरेण। ॐ सनुबन्धुर्जनिता सविधाता धामानि वेद भुवानि विश्वा यत्र देवा अमृतमानसान् स्थित्य धामानि धर्यन्ते। ॐ अग्ने नय सुपथारायास्मान् विश्वानि देव वयुनानि विद्वान् यो योद्धे स्मजुरान् मेनु भूयिष्ठान्ते तमग्निं विधेम। पुष्पलाई एक एक कुण्डको वरिपरि राख्नु। पुष्पलाई एक एक कुण्डको वरिपरि राख्नु। आचमन मन्त्र आचमन गरौँ। सबजना दायाँ हातमा जल लिउँ, पुग्नेले जल लिउँ, नपुग्नेले मानसिक जल लिउँ। दायाँ हातमा ओम अमृतोपस्तरणमसि स्वाहा ग्रहण गरौँ। त्यो जललाई लिउँ, जललाई लिउँ, पिउ पिउ पिउ, अरे सब पिउ, फेरि लिउँ, फेरि लिउँ, लिउ पिउ, लिउ पिउ, म भन्छु अनि पिउ। ओम अमृता पिधानमसि स्वाहा, फेरि पिउ, दुई पटक भयो, अब फेरि एक पटक लिउ। ओम सत्यम यस्महि श्रीः श्रेतम स्वाहा, फेरि पिउ। अब बायाँ साइडबाट हातलाई सफा राखौँ, हस्त प्रक्षालन गरौँ। बायाँ हातलाई सफा गरौँ पछाडिबाट है, बायाँ तर्फबाट दुवै हातलाई बायाँ साइडबाट बायाँतिरबाट दुवै हातलाई सफा गरौँ, धौँ, हस्त प्रक्षालन गरौँ। अब फेरि बायाँ हातमा जल लिउँ र दायाँ हातका पाँचवटा औँला वा मध्यमा र अनामिका औँलाले मैले जहाँ जहाँ निर्दिष्ट गर्छु त्यहाँ त्यहाँ स्पर्श गरौँ। ओ त्यहीँ बस्नु हजुर, ल बस्नु, त्यहीँ बस्नु है त। वाङ्मयास्यस्तु, ओठमा लगाउँ चट्ट परेर। ओम नसुर्मे प्राणवस्तु, फेरि चोक्दै नाकमा लगाउँ, बायाँ दायाँ। ओम अश्मोर्मे चक्षुरस्तु, फेरि आँखा बायाँ दायाँ। ओम कर्णयोर्मे श्रोत्रमस्तु, कानमा लगाउँ, बायाँ दायाँ, फेरि चोकौँ। ओम बाहुर्मे बलमस्तु, काँधमा लगाउँ, बायाँ दायाँ। ओम उर्वोर्मे ओजस्तु, तिघ्रामा लगाउँ, बायाँ दायाँ। डाक्टर साहब माथि आउँ। ओम अरिष्टानि लिङ्गानि तनुस्तन्वा मे सहसन्तु। पुरा शिरदेखि कम्मरसम्म पवित्र बनाऊ। आज यस्तो शपथ खुवाउने हो तपाईँहरूलाई, पवित्र भयो नि। अब यसको अर्थ लाउन लाग्दैन है, म ढिलो हुन्छ र सरसर्ती अनुसार। अग्नि स्थापना गरौँ। अब एक मुख्य दीप होला, त्यहाँ मुख्य दीप मात्रै प्रज्वलन गरौँ, एकजनाले मात्रै प्रज्वलन गरौँ है त, एकजनाले एउटा दीप प्रज्वलन गरौँ, मुख्य दीप। ओम भूर्भुवः स्वः। मुख्य दीप प्रज्वलन गरौँ। भयो लक्ष्मी दिदी? अब त्यही दीपबाट एकजनाले मात्रै कपुर वा बत्ती वा जे छ अग्नि स्थापना गरौँ कुण्डमा। ओम भूर्भुवः स्वर्धौरिव भुम्ना पृथिवीवरिम्ना तस्यास्ति पृथिवी देव एदनि पृष्ठे अग्नि मन्नाद मन्नादया दधे। अग्नि स्थापना गरौँ, राखिदिउँ। त्यो बालेको दीपबाट कपुर दीप जे छ एक एक कुण्डको अग्नि स्थापना गरौँ। अब फेरि एकजनाले मात्रै घिउलाई आहुति गरौँ, एकजनाले मात्रै। कहाँ आहुति गर्ने? अग्निकुण्डमा आहुति गर्ने। कपुर सपुर राखेर त्यो अग्निलाई प्रदीप्त गरौँ, कपुर राखेर तिनलाई प्रदीप्त गरौँ र अब घिउको आहुति गरौँ है त। अब समिधा लिनुहोस् दिदी, समिधा लिनुहोस् है त, समिधाधान मन्त्र। कपुर राखेर आगो बलिरह होला होइन? अग्नि स्थापनामा घिउ राख्नु भयो नि होइन? ओम उद्बुद्धे स्वाग्नि प्रतिजाग्नि ज्योतिषा पूर्ते सङ्गम यथापयच अस्मिन् तस्धस्ते अद्युतस्मिन् विश्व देवा एज मानस शिरद भनेपछि घिउ राख्ने है त। अब समिधाधान मन्त्र समिधा लिनुहोस् दिदी एक मिनट है त। ओम अयन्त इदम आत्म जात वेदस्तेन देस्व वर्धस्व चद्ध वर्धय चास्मान प्रजया पशु विवरण वर्चस्येन धैन समेधय स्वाहा। राखिदिनुहोस्। इदम अग्ने जात वेदसे इदं नमः। दोस्रो लिनुहोस्। ओम समिधाग्न्यं जुवसेत घृतैर्बोधया तातिथिम आस्मिन् हव्या जुहोतन। ओम सुसमित्याय सोचिसे घृतम तीव्रम जुहोतन अग्ने जात वेदसे स्वाहा। इदम अग्ने जात वेदसे इदं नमः। दोस्रो भयो। तेस्रो लिनुहोस्। ओम तं त्वा समितिरङ्गिरो घृतेन वर्धयामसि बृहच्छोछा एभिषे स्वाहा। इदम अग्ने अङ्गरिसे इदं नमः। तेस्रो पनि भयो। अब फेरि घिउ राख्नुहोस् है 5 पटक मैले स्वाहा भनेपछि। ओम अयन्त इदम आत्मजात वेदस्तेन धेस्व वर्धस्व चेत्तवर्धय चास्मान प्रजया पशुभिवर्म व्रजस्येनानधेन समेधय स्वाहा। इदमग्ने जात वेदसे इदं नमः। ओम अयन्त इदम आत्मजात वेदस्तेन धेस्व वर्धस्व चेत्तवर्धय चास्मान प्रजया पशुभिवर्म वर्चस्येनाधेन समेधय स्वाहा। इदमग्ने जात वेदसे इदं नमः। ओम अयन्त इदम आत्मजात वेदस्तेन देस्व वर्धस्व चेत्तवर्धय चास्मान प्रजया पशुभिवर्म व्रजस्येनाधेन समेधय स्वाहा। इदमग्ने जात वेदसे इदं नमः। ओम अयन्त इदम आत्मजात वेदस्तेन देस्व वर्धस्व चेत्तवर्धय चास्मान प्रजया पशुभिवर्म वर्चस्येनाधेन समेधय स्वाहा। इदमग्ने जात वेदसे इदं नमः। ओम अयन्त इदम आत्मजात वेदस्तेन देस्व वर्धस्व चेत्तवर्धय चास्मान प्रजया पशुभिवर्म वर्चस्येनाधेन समेधय स्वाहा। इदमग्ने जात वेदसे इदं नमः। 5 पटक भयो दिदी। अब जल प्रोक्षण मन्त्र, जल राख्ने एक एक कुण्डको वरिपरि, म पहिला जहाँ जहाँ भन्छु त्यहाँ मात्रै राख्ने। ओम अदिते अनुमन्यस्य पूर्वतिर, एक एक कुण्डको पूर्वतिर। ओम अनुमते अनुमन्यस्य पश्चिमतिर। ओम सरस्वते अनुमन्यस्य उत्तरतिर। ओम देव सवितः प्रसुव यज्ञं प्रसुव यज्ञपतिं भगाय दिव्यो गन्धर्वः केत्वा केतं नः पुनातु वाचस्पतिर्वाचं नः शोधतु। दक्षिणबाट चारैतर्फ, पश्चिमबाट चारैतर्फ।
पुरा भयो। अब फेरि घिउ राख्ने। ओम अग्नय स्वाहा इदम अग्नय इदं नमः। एक एक कुण्डको उत्तरपट्टि घिउ राख्ने। जल बाहिर राखिन्छ, घिउ कहाँ राखिन्छ? बलिरहेकोमा। फेरि त्यो कुरा याद राख्नु। ओम सोमाय स्वाहा इदम सोमाय इदं नमः दक्षिणतर्फ। ओम प्रजापते स्वाहा इदम प्रजापते इदं नमः बीचमा। ओम इन्द्राय स्वाहा इदम इन्द्राय इदं नमः फेरि बीचमा। अब अरू सबैले हवन सामग्री राख्ने स्वाहा भनेपछि मैले बीचबीचमा फेरि ध्यान दिनु होला है, स्वाहा भनेपछि मात्रै राख्नुला, अरूले धेरै राखी या राखी गर्नुहुन्छ। एकदम कन्सन्ट्रेसनका साथ, ध्यानका साथ यज्ञ गर्ने बेलामा पुरा ध्यानका साथ गर्ने। के त पञ्चगव्य त अघि नै पञ्चगव्य भइसक्यो त। आचमन त्यत्रो आचमन भइसकेपछि फेरि पञ्चगव्य बन्ने होला। ल अब अरू बाँकीले हवन सामग्री कसरी राख्ने? हवन सामग्री दुईटा औँलाले पक्र्ने, दुईटा हातले चट्ट पारेर स्वाहा भनेपछि एक एक कुण्डमा राख्ने। एकजनाले घिउ राख्ने, स्वाहा भनेपछि मात्रै राख्ने है। यहाँ एकदम भिडियो रेकर्डेड छ, कसको ध्यान छ कसको छैन भनेको सब थाहा हुन्छ। ल ओम सूर्यो ज्योतिर ज्योतिः सूर्यः स्वाहा। ओम सूर्यो प्रचो ज्योतिर्प्रचः स्वाहा। उठेर हवन गरिन्न, उठेर हवन गरिन्न, बरु फेरि सिफ्ट गरौँला, केही आपत्ति छैन। बस्नुहोस्, अर्को चरण गरौँला, उठेर हवन गरिँदैन। ओम उठेर हवन गरिँदैन, बस्नुहोस्। त्यहाँसम्म पुगेन भने तपाईँले स्वाहा गरेर पुगेन भने फेरि चेन्ज गरौँला, अगाडिको पछाडि आउनुहुन्छ अहिले, तर उठेर हवन हुँदैन। ओम सूर्यो प्रचो ज्योतिर्प्रचः स्वाहा। ओम ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा। ओम सजुर्देवन सवित्रा सजुरुश्चन्द्रवत्या जुषान सूर्यो वेतु स्वाहा। ओम अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा। ओम अग्निर्प्रचो ज्योतिर्प्रचः स्वाहा। ओम स्वाहा। ओम सजुर्देवन सवित्रा सजुरात्रिवत्या जुषानो अग्निर्वेतु स्वाहा। ओम भूरग्नय प्राणय स्वाहा। इदमग्नय प्राणय इदं नमः। ओम भू मम भनेको छु, स्वाहा कहाँ भनेको छु? राखिहाल्नु भयो। ओम भूवर्वाय अपनाय स्वाहा। इदं वाय अपनाय इदं नमः। ओम सोरात्याय व्यानाय स्वाहा। इदमादित्याय व्यानाय इदं नमः। ओम भूर्भुव सोरग्नि वायवादितभ्यः प्राणपान व्यानभ्यः स्वाहा। इदमग्नि वायवादितभ्यः प्राणपान व्यानभ्यः इदं नमः। ओम आपो ज्योतिरसमृतं ब्रह्म भूर्भुवः सोरों स्वाहा। ओम यं मेधं देवगणः पितरस्तुपास्ते तया मा मध्ये मेधा अग्ने मेधाविनं कुरु स्वाहा। ओम विश्वानि देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ स्वाहा। ओम अग्ने नय सुपथाराय आस्मान् विश्वानि देव वयुनानि विद्वान् यो योद्धै स्मरण मेरो भूष्ठान्त नमोक्तिं विधेम स्वाहा। सबले तीन पटक गायत्री मन्त्रको उच्चारण गर्ने अनि स्वाहा गर्ने। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं यो नः प्रचोदयात् स्वाहा। कतिपटक भयो? कतिपटक भयो? महामृत्युञ्जय मन्त्रका साथ ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। अब तपाईहरु अगाडिका सबै जुरुक्क उठ्नुहोस् र पछाडि आउनुहोस्, पछाडिका जुरुक्क उठ्नुहोस्, अगाडि जानुहोस् र सुरु गरौँ। ओम विश्व, एकले अर्कालाई टीका लगाइदिनु भनेको छु मैले। ओम विश्वान देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ओम शान्ति शान्ति शान्ति। एकले अर्कालाई नमन गरौँ, नमस्कार गरौँ, ओम गरौँ, ओम। सबले सबलाई नमस्कार गर्नुभयो। ल आउनु सबै एक मिनट भजनमा जाउँ। हरि औँसी पूर्णी एकादशी द्वादशी भूले, औँसी पूर्णी एकादशी द्वादशी भूले, मठ मन्दिर धाउनै छाडे अन्त अन्तै डुले, के आयो जमाना, के आयो जमाना, कलियुग हो कि मान्छे यस्तै भयो कि। तपाईँहरू पनि गाउनुहोस्। के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि। हरि हरि न त राम्रो व्यवहार गर्छन् न त मिठो बोली, न त राम्रो व्यवहार गर्छन् न त मिठो बोली, जोगिएरै हिँड्न गाह्रो भयो आज भोलि, के आयो जमाना, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि। हरि हरि चिन्नै छोडे चौतारी भत्के पौवा पाटी, चिन्नै छोडे चौतारी भत्के पौवा पाटी, गौमाता लक्ष्मीलाई खान थाले काटी, के आयो जमाना, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि। हरि हरि पढ्छन् लेख्छन् विद्वान बन्छन् धन सम्पत्ति जोड्छन्, पढ्छन् लेख्छन् विद्वान बन्छन् धन सम्पत्ति जोड्छन्, बुढा भएका बामालाई वृद्ध आश्रम छोड्छन्, के आयो जमाना, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भयो कि, के आयो जमाना कलियुगै हो कि मान्छे यस्तै भयो। गाउन गाउन। के आयो जमाना।
यज्ञ भगवानको जय। हाम्रो यज्ञ काम यही सम्पन्न भएको छ।
ओम सम्पूर्णमा फेरि पुनः ओम। म पुनः हाम्रो आदरणीय गुरुहरू पछि अलिक केही समय ढिलो आएको हुनाले म उहाँहरूलाई फेरि पुनः स्वागत गर्छु, आसन गर्नलाई जोड्छु। हाम्रो लुम्बिनी प्रदेश मिडिया प्रभारी आदरणीय गुरु डाक्टर अरुण कुमार श्रेष्ठज्यूलाई म स्वागत गर्छु, यहाँलाई सम्मान छ गुरुदेव। यसै गरेर हाम्रो नगरतिरको ओजबहादुर खड्काज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई रूपलाल घरतीलाई म स्वागत गरेँ, सम्मान छ यहाँलाई, आसन गर्नको हार्दिक अनुरोध। यसै गरेर टेक प्रसाद केसी र हाम्रो राम श्रेष्ठ आदरणीय गुरुहरूलाई म सम्मान गर्छु, आसन गर्नलाई हार्दिक अनुरोध छ। यसै गरेर सम्पूर्ण ढिला आउने गुरुहरू गुरुआमाहरूलाई सम्पूर्ण सम्मान छ, स्वागत छ यहाँहरूलाई श्रीखण्डमा। यसै गरेर अब गुरु पूर्णिमाको महत्त्वको बारेमा सारमा अत्यन्त महत्त्वपूर्ण कुराहरू गुरुले सुनाउनुहुनेछ। त्यसपछि गुरु दुर्गा भण्डारीजीलाई यहाँ बोलाउन चाहन्छु। यसै गरेर हाम्रो नवगठित पदाधिकारीहरूलाई म नाम वाचन गर्छु, उहाँहरू अगाडि आएर गुरुसँग टीका ग्रहण गर्नुहुनेछ। पतन्जली योग नगर समिति तुलसीपुर उपमहानगरपालिकाको नवगठित पदाधिकारीहरू। ओम। म पहिले नाम वाचन गर्छु, त्यसपछि दुई लाइन गराएर आउनु। र यहाँ म नगर प्रभारी योगेन्द्र शाह दीपक, त्यसै गरेर सहप्रभारी ओजबहादुर खड्का, त्यसै गरेर सहप्रभारी टीका केसी, टिका लाउने जाने, टिका लाउनु छ उहाँहरूले, तपाईँ यता आउनुहोस्। त्यसै गरेर सचिव विमल श्रेष्ठज्यू, त्यसै गरेर कोषाध्यक्ष विनोद पन्त, सहसचिव पूर्ण प्रसाद ढुवालज्यू, सञ्चार प्रभारी निमा बस्नेतज्यू, अनि सदस्यहरू यमराज सेजवाल, विष्णु गौतम, कल्पना धिताल, लिना पुन, यताबाट लाइन सुता फर्केर लाइन यहाँ आउनुहोस्, यता लिना पुन, लिना पुन, मिना लामिछाने, शालिग्राम बस्नेत, लोकेन्द्र बैरागी, नारायण भूषाल, विष्णु भट्टराई।
होइन, ती सल्लाहकार सबैलाई बोलाउनु।
यसो सल्लाहकारहरूमा प्रहलाद शाहज्यू
ठिक छ हजुर, त्यही बस्नुहोस्, टिका लाउनु।
अनि रूपलाल घरती, नगर सदस्य रूपलाल घरती,
हजुर, यता आउनु, यता अगाडि सबै आउनुहोस् है, सबले चिन्नुपर्छ। आज तपाईँहरूको काम बढिया छ, नचिनेपछि कहाँ हुन्छ?
प्रहलाद शाह, हुमबहादुर केसी, हुमबहादुर केसी सल्लाहकारमा, त्यसपछि टेकनाथ योगी, कृष्ण आचार्य, सन्तोष आचार्य, सन्तोष आचार्य, ठाकुर प्रसाद खनाल सल्लाहकारहरूमा, त्यसै गरेर राजेन्द्र श्रेष्ठ, राजेन्द्र श्रेष्ठ पाल्पाली होम डेकोरेट, चन्द्रा ओली।
त्यसै गरेर शिक्षा संयोजकतिर विश्व गौतमज्यू, सुशीला खड्का ओलीज्यू, पोषणराज आचार्यज्यू, त्यसै गरेर बिना केसीज्यू, बिना केसी, महेश बस्नेत, सरी महेश आचार्य हो, महेश न्युपाने, महेश न्युपानेज्यू। त्यसै गरेर सांस्कृतिक संयोजकतिरको कमिटी छ लोकराज गिरीज्यू, संयोजकतिरको टोली
पूर्व महानगरपालिकाको विभिन्न संरचनामा तयार भएका समितिका साथीहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ। अब यहाँहरूको जिम्मेवारी आजका दिनबाट बढ्छ सन्तोष सर। ल म यहाँहरूलाई श्रद्धेय गुरुहरूबाट टीका ग्रहण गरिकन आफ्नो जिम्मेवारी वहन गरिदिनका लागि, सँगसँगै आशीर्वाद प्रदान गरिदिनका लागि म यहाँबाट सुरु गरेँ। दीपक शाहजीबाट देवराज गुरुले लगाइदिनुहुन्छ उठेर, हजुर। अनि उताबाट हाम्रो घनश्याम अधिकारीजीले उतातिर लगाइदिनुहुन्छ टीका। सब टीका ग्रहण गर्नुहुन्छ र सबैले ताली सम्मान गर्छौँ यहाँहरूलाई। दिँदा टीका लगाउनु प्रसाद टीका उता रहेछ सबैलाई ल लगाइदिनु घनश्याम हजुर तल गएर अनि ताली।
अरू पदाधिकारीहरू आउनुभयो भने।
हो। अब यस क्रममा अगाडि बढ्नेछ वडातिरको वडा संयोजकदेखि उहाँको सम्पूर्ण टोलीलाई हाम्रो महासचिव दुर्गा भण्डारीले वाचन गर्नुहुनेछ।
ओम श्री गुरुभ्यो नमः। हामी अब वडा समितिलाई वाचन गर्न गइरहेका छौँ। सम्पूर्ण अगाडि आएर लाइन लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नगर समितिपछि नगर समितिको अब सम्मान कार्यक्रम सकिसकेको छ। हामी 5 नम्बर वडाबाट सुरु गरिरहेका छौँ। 5 नम्बर वडाको अध्यक्षमा सङ्गीता खड्का गुरुलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिन लाइन लगाइदिनुहोस्। त्यसै गरी उपाध्यक्षमा शिवप्रसाद गिरी अगाडि आइदिनु म हार्दिक अनुरोध गरेँ। पुरुषहरू उताबाट र महिला यताबाट आइदिनु होला। सचिव राधा केसी, कोषाध्यक्ष पूर्णप्रसाद ओली, मिडिया प्रभारी तिउरिना शाही, सदस्य रत्नकुमारी डाँगी, सदस्य योग कुमार बनिया योगेन्द्र, त्यसै गरी सदस्य यशोदा विश्वकर्मा, सदस्य इन्नु गुप्ता, सदस्य लक्ष्मी बली, सदस्य कविता न्यौपाने अगाडि आइदिनु हुन अनुरोध गरेँ मैले। सदस्य बबिता न्यौपाने, चरिका विश्वकर्मा र विमला बस्नेत हुनुहुन्न? धन्यवाद। त्यसै गरी म 6 नम्बर वडामा गइरहेको छु। वडा नम्बर 6 मा अध्यक्ष प्रेमा खड्कालाई अगाडि आइदिन म हार्दिक अनुरोध गरेँ। उपाध्यक्ष विश्वमणि देवकोटा गुरुलाई म अगाडि आइदिन हार्दिक अनुरोध गरेँ। सचिव बलदेव रजौरे, कोषाध्यक्ष बिनु बस्नेत, मिडिया प्रभारी हेमराज सिजुवाल, सदस्य विजया रेग्मी, सदस्य पूर्णिमा लामिछाने, रमा केसी, विष्णु खनाल र गीता डाँगी गुरुलाई अगाडि आउनुमा हार्दिक अनुरोध गरेँ। वडा नम्बर 6। त्यसै गरी वार्ड नम्बर 5 को सल्लाहकारमा विष्णु पुन, दुर्गा गिरी र टोपली घरतीलाई अगाडि आइदिन म हार्दिक अनुरोध गरेँ। त्यसै गरी वार्ड नम्बर 6 को सल्लाहकारमा प्रसाद राज आचार्य र शारदा बस्नेत गुरुलाई पनि म अगाडि आउन हार्दिक अनुरोध गरेँ। अब म वडा नम्बर 7 तिर अगाडि गइरहेको छु। वडा नम्बर 7 को अध्यक्षमा निमा महत्रा गुरुआमालाई अगाडि आइदिन हार्दिक अनुरोध गरेँ। हामीले उपाध्यक्षमा खाली राखेका छौँ। यो अब हाम्रा 7वटा केन्द्रहरू सञ्चालित हुँदैछन्, त्यस कारणले त्यो पद खाली छ। श्रीगंगा योग केन्द्रबाट हुनुहुन्छ उहाँ। त्यसै गरी सचिवमा चिरञ्जीवी रेग्मी रानीघाट योग केन्द्रबाट हुनुहुन्छ। उहाँले रानीघाट योग केन्द्रबाट प्रतिनिधित्व गर्दै सचिवको रूपमा आउँदै हुनुहुन्छ अगाडि। त्यसै गरी कोषाध्यक्ष खगेश्वर भण्डारी गैरखाली योग केन्द्रबाट उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ कोषाध्यक्षको रूपमा। त्यसै गरी सोसल मिडिया प्रमुख क्षमा भण्डारी श्रीगंगा योग केन्द्रबाट हुनुहुन्छ। त्यसै गरी पदेनालाई 7 नम्बर वडाको म 7 नम्बर वडालाई फेरि निरन्तर रूपमा अगाडि बढाउने जमर्को गरेँ। 7 नम्बर वडाको श्रीगंगा योग केन्द्रको अध्यक्षको रूपमा इन्दिरा शर्माज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गरेँ। वडा नम्बर 7 अन्तर्गत श्रीगंगा योग केन्द्र। त्यसै गरी उपाध्यक्ष रोशना शाह गुरुआमालाई अगाडि आइदिनु म हार्दिक अनुरोध गरेँ। सचिव सुशीला केसीलाई अगाडि आउन हार्दिक अनुरोध गरेँ। कोषाध्यक्ष सरस्वती भण्डारीलाई म हार्दिक अनुरोध गरेँ। सोसल मिडिया प्रमुख सावित्रा भूषालज्यूलाई अगाडि आउन म हार्दिक अनुरोध गरेँ। वरिष्ठ सदस्य रञ्जना भूषाल गुरुलाई पनि म हार्दिक अनुरोध गरेँ। त्यसै गरी सदस्य इन्द्रमणि पोखरेललाई अगाडि आइदिन म हार्दिक अनुरोध गरेँ। सदस्य जमुना केसी, सदस्य हुमलाल न्यौपाने, सदस्य रमा केसी, सदस्य राधा देवकोटा, सदस्य सावित्रा भण्डारीलाई म अगाडि आइदिन हार्दिक अनुरोध गरेँ। त्यसै गरी म यो सल्लाहकार श्रीगंगा योग केन्द्रको सल्लाहकारको रूपमा हाम्रा आदरणीय गुरु टोपबहादुर केसी जिल्ला सल्लाहकार हुनुहुन्छ। हामीले उहाँलाई जिल्ला त्यस केन्द्रको सल्लाहकारको रूपमा चयन भएको छ। रामबहादुर जीसी तुलसी गुरुङ वडा नम्बर 7 को अध्यक्ष हुनुहुन्छ। मोतीराम ओली गुरु त्यसको सल्लाहकार हुनुहुन्छ। नारायण भूषाल पूर्व अध्यक्ष त्यो केन्द्रको सल्लाहकार हुनुहुन्छ र क्षमा भण्डारी पूर्व व्यवस्थापन समिति उहाँ पनि त्यस केन्द्रको सल्लाहकार हुनुहुन्छ।
पङ्खाले त्यो पङ्खाले धुवा रिँगाएछ। पङ्खा बन्द गर्नु।
त्यसै गरी गैराखाली योग केन्द्र, गैराखाली केन्द्रबाट अध्यक्षको रूपमा छमकली भट्टराई गुरुआमालाई म अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्षमा डन्डी कुमारी भूषाल गुरुआमालाई अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। सचिवमा झक्कु भूषाल गुरुलाई अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष खगीसरा भण्डारी, सोसल मिडिया प्रमुख इन्दिरा घरती, सदस्य सीता नेपाली, सदस्य टीका कुमारी भूषाल, सदस्य चन्दा चौधरी, सदस्य प्रकाश नेपाली, प्रकाश नेपाली आउनु, प्रकाश नेपाली। सल्लाहकारमा फेरि पुनः म नाम वाचन गरेँ। सल्लाहकारमा फेरि पुनः दाङ जिल्लाका सल्लाहकार टोपबहादुर केसी, वडा अध्यक्ष रामबहादुर जीसी, जिल्ला युवा सदस्य मोतीराम ओली, त्यसै गरी सदस्य एवं समाजसेवी साधक एवं समाजसेवी खिमा भण्डारी र सोसल मिडिया प्रमुख क्षमा भण्डारी सल्लाहकारमा। त्यसै गरी रानीघाट शिव मन्दिर योग केन्द्र अध्यक्ष कृष्ण प्रसाद पोखरेल, उपाध्यक्ष पार्वता ओझा, सचिव चिरञ्जीवी रेग्मी, कोषाध्यक्ष शान्ता भण्डारी, सोसल मिडिया प्रमुख यमुना पोखरेल, सदस्य खिमा ढकाल, राजेन्द्र गुप्ता, लालबहादुर ओली र पार्वती ढकाल। यसमा सल्लाहकारका रूपमा हुनुहुन्छ जिल्ला सल्लाहकार पतन्जली योग समिति जिल्ला सल्लाहकार टोपबहादुर केसी, वडा अध्यक्ष रामबहादुर जीसी, युवा सदस्य जिल्ला युवा सदस्य मोतीराम ओली, त्यसपछि कालाखोला स्कुलका प्राध्यापक छविलाल न्यौपाने र शिव मन्दिरका अध्यक्ष एकराज ढकाल यसमा चाहिँ सल्लाहकारमा हुनुहुन्छ। धन्यवाद।
फ्यानले रिँगाउँछ क्या।
वडा नम्बर 9। यसपछि भर्खरै नवनिर्वाचित हुनुभएका आदरणीय गुरु, आदरणीय व्यक्तित्व, यस तुलसीपुर उपमहानगरपालिकाका प्रभारी दीपक शाह गुरुलाई बाँकी वाचन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हजुर, दीपक शाह गुरुलाई।
वडा नम्बर 9। सबैमा ओमको नमन। ओम। वडा नम्बर 9 वडा अध्यक्षमा केशव बस्नेत, उपाध्यक्ष लक्ष्मी ओली, सचिव टङ्केश्वरी लामिछाने, कोषाध्यक्ष सीता शर्मा, सहसचिव टीका ढकाल, सदस्य थानेश्वर भट्टराई, सदस्य निमा डाङ्गी, सदस्य मन्जु चन्द शाही, सल्लाहकार रूपकली कणेल, सल्लाहकार सीता खड्का। साधना केन्द्र हल त्रिसिद्धेश्वरी साधना केन्द्र कालिका मन्दिर, अध्यक्ष इन्दिरा आचार्य, उपाध्यक्ष शारदा योगी, उपाध्यक्ष ज्ञानु खड्का, सचिव ध्रुव शर्मा, कोषाध्यक्ष दुर्गा ओली, सोसल मिडिया प्रभारी महेश नेउपाने, सदस्य भद्रकुमारी शाह, सदस्य पार्वती सापकोटा, सदस्य चन्द्रा कणेल, सल्लाहकारमा लक्ष्मी पन्त, सल्लाहकार सुशीला बस्नेत। यहाँहरूलाई मैले टीका प्रसाद ग्रहणको लागि अनुरोध गरेँ। ओम। पतन्जली योग रोग निवारण साधना केन्द्र अध्यक्ष शिवकुमार आचार्य, उपाध्यक्ष विजया गिरी, सचिव पदम गेवाली, कोषाध्यक्ष सङ्गीता शाही, मिडिया प्रभारी सुशीला रेग्मी, सदस्य सविता गौतम, सदस्य अनिता बुढा, सदस्य ललिता धिताल, सदस्य पूर्णिमा नेउपाने, सदस्य सरिता भूषाल, सदस्य देवी बुढा, सदस्य धनबहादुर केसी, सदस्य रिता ओली। सल्लाहकारमा प्रेमा शर्मा, सल्लाहकार मातृका प्रसाद आचार्य, सदस्य ऋषिराम शर्मा। सबैलाई मैले टीका प्रसाद ग्रहणका लागि अनुरोध गरेँ। लक्ष्मीनारायण मन्दिर साधना केन्द्र अध्यक्षमा राधा पोखरेल, उपाध्यक्ष पोषणराज आचार्य, सचिव बलदेव रजौरी, सहसचिव मेनका लामिछाने मिना, कोषाध्यक्ष मनोज रेग्मी, सदस्य मानबहादुर चन्द, सदस्य शशिधर खनाल, सदस्य बसन्ता आचार्य, सदस्य रूप कुमारी केसी, सोसल मिडिया प्रभारी पिङ्की गुप्ता। उहाँहरूलाई पनि मैले टीका प्रसाद ग्रहणका लागि अनुरोध गरेँ। सल्लाहकारमा हुनुहुन्छ निमा बस्नेत टिसी, विजया थापा, माया आचार्य सल्लाहकारमा हुनुहुन्छ। उहाँहरूलाई पनि मैले टीका प्रसादको लागि अनुरोध गरेँ। दोघरे साधना केन्द्र आयुर्वेदिक अस्पताल साधना केन्द्रमा अध्यक्ष ओजबहादुर खड्का, उपाध्यक्ष रमा डाङ्गी, उपाध्यक्ष नोमस ओली, सचिव द्रोणप्रसाद केसी, सहसचिव पूर्ण भण्डारी, कोषाध्यक्ष देवकुमारी घरती, सदस्य पुष्पा ओली, सदस्य नेत्रा शर्मा देवकोटा, सदस्य अमृता भण्डारी, सदस्य छोजिङ बुढाथोकी, सदस्य धना बुढाथोकी। सल्लाहकारमा दिनेश डाङ्गी, लक्ष्मी चालिसे, रूपलाल घरती, टुल्की खड्का, अनिता भूषाल। उहाँहरू सबैलाई टीका प्रसादको लागि अनुरोध गरेँ। हरियाली योग साधना केन्द्र अस्वारा अध्यक्ष दिलाराम विशी, उपाध्यक्ष ईश्वरी बस्नेत, सचिव मङ्गलसिंह रोका, कोषाध्यक्ष गम कुमारी बस्नेत, सदस्य धनीराम रोका, सदस्य प्रेम कुमारी केसी, सदस्य पूर्णिमा केसी। यहाँहरू सबैलाई मैले टीका प्रसादको लागि अनुरोध गरेँ। गुरुसँग आशीर्वाद लिन। सदस्यमा आशा बस्नेत, सदस्य उमा बस्नेत, सल्लाहकार योगेन्द्र बहादुर शाह म आफै सल्लाहकार छु, टेकनाथ योगी, रोबर सिंह बस्नेत, खगेन्द्र प्रसाद पाण्डे। खैराबाङ भगवती साधना केन्द्र अध्यक्ष शारदा बस्नेत, उपाध्यक्ष रक्षा कंवर, सचिव विनोद बस्नेत, कोषाध्यक्ष पद्मा बस्नेत, मिडिया प्रभारी गीता रेग्मी, सदस्य हेमन्त केसी, सदस्य नर्मदा पाण्डे, सदस्य इन्दिरा गिरी, सदस्य सरोज हमाल, सदस्य शारण अधिकारी, सदस्य लीला अधिकारी, सदस्य कल्पना भण्डारी, सदस्य राधा देवी शर्मा। सल्लाहकारमा इन्द्रबहादुर बुढाथोकी, सल्लाहकार खिमा ओली, सदस्य मनिषा पुन। यहाँहरू सबैलाई मैले टीका प्रसादको लागि अनुरोध गरेँ। हवस् त, हाम्रो साधना केन्द्र र वडा स्तरको समिति गठनको नामावली यस प्रकार यहाँहरू समक्ष राख्यौँ र सबैलाई गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद गुरुदेव। यसै क्रममा अब।
र हामी नवगठित पदाधिकारीको नाम वाचन